तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नेपाली बाइबल स्टडीद्वारा प्रसारित आज बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका कैयौँ दिनहरूदेखि हामी भजन सङ्ग्रहको एकुन्टा अध्याय र एकुन्टा पद गर्दै हामी अध्ययन गरिरहेका छौँ। आज हामी भजन सङ्ग्रह 14:7 अध्ययन गर्नेछौँ, जहाँ दाउदको गहिरो चाहनाको आह्वान छ। यो पुकार परमेश्वरको उद्धारको चाहनाले भरिएको हृदयबाट निस्किन्छ र यो समयभरि गुन्जिन्छ र पवित्र शास्त्रका प्रतिज्ञाहरूमा पूर्णता पाउँछ। आउनुहोस्, हामी धार्मिकहरूको आशा, हाम्रो उद्धारकर्ताको आगमन र कलीसियाको बादलमा प्रभुसँग भेट्ने त्यो अवसरलाई हामी विचार गरौँ। म यस पाठलाई तपाईँहरूको निम्ति म पाठ गरिदिनेछु। तपाईँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। अहो, इसरायलको उद्धार सियोनबाट आए त, जब परमप्रभुले आफ्ना जनहरूलाई कैदबाट फर्काएर ल्याउनुहुन्छ, तब याकूब रमाउनेछ र इसरायल आनन्दित हुनेछ। दाउदले लेखेका यी वचनहरू भजन सङ्ग्रह 14:7 केवल क्षणिक इच्छा होइनन्, तर परमेश्वरसँग इसरायलको करारमा आधारित प्रार्थना हो। प्रेरित पावलले रोमीको पुस्तक 11मा यो पुकारलाई फेरि वर्णन गरेका छन्, जहाँ उनले भन्छन्, उद्धारकर्ता सियोनबाट आउनेछन्। पावलका लागि यो केवल आशा होइन, यो एउटा निश्चितता हो। उनले एउटा रहस्य खोल्छन्। इसरायललाई केही समयको लागि अस्वीकार गरिएको छ, तर परमेश्वरको योजनामा जातिहरूको पूर्णता आएपछि तिनीहरूलाई फेरि स्वीकार गरिनेछ। यो जातिहरूको पूर्णता भन्ने वाक्यांशले पृथ्वीमा क्रिस्चियन या विश्वासीहरूको साक्षीको समय पूरा भएको सङ्केत गर्छ, जब परमेश्वरले आफ्नो ध्यान फेरि इसरायल आफ्नो चुनिएका प्रजाहरूतर्फ फर्काउनुहुनेछ, तिनीहरूलाई आफ्नो प्रेम सार्वजनिक रूपमा देखाउनुहुनेछ। हामी सबैलाई थाहा छ, अहिलेको समय हामी यसलाई उद्धारको वा अनुग्रहको समय हामी भन्ने गर्छौँ, जहाँ इसरायलको लागि मौका छैन, तर अहिले अन्य जातिहरूको निम्ति मौका छ र आउने समयमा त्यो समय इसरायलीहरूलाई दिइनेछ। अब सियोनबाट उद्धारकर्ता आउनुको अर्थ के हो त? यो ख्रीष्टको दोस्रो आगमन, पृथ्वीमा फर्कने उहाँको प्रतिज्ञा हो। दोस्रो आगमन भन्दाखेरि अहिले प्रभुको गुप्त आगमन हुन जाँदैछ र त्यसपछि दोस्रोमा उहाँको प्रकट आगमनको विषयमा यो कुरा गरिएको हो। यशायाको पुस्तक 51:20 भविष्यवाणी गरे अनुसार उहाँ पश्चाताप गर्ने बाँकीहरूलाई उद्धार गर्न सियोनमा आउनुहुनेछ। यो त्यो क्षण हो जब परमेश्वरले आफ्ना छरिएका प्रजाहरूलाई यहुदा र इसरायलका 10 गोत्रहरूलाई एकजुट गर्नुहुन्छ, तिनीहरूलाई एक राजा एक गोठालो मुनि ल्याउनुहुन्छ, जसरी एजेकियल 37मा प्रतिज्ञा गरिएको छ। यो राजा अरू कोही नभएर हाम्रो प्रभु येशू हुनुहुन्छ, जसले तिनीहरूको भाग्यमा परिवर्तन ल्याउनुहुन्छ। हामीले बेबिलोनको निर्वासनबाट फर्किएका घटनामा यसको झलक देख्छौँ, जब परमेश्वरले आफ्नो प्रजाको एक हिस्सालाई मुख्य रूपमा यहुदाबाट फिर्ता ल्याउनु भएको थियो, जसरी एज्राको पुस्तक 1 अध्यायमा उल्लेख गरिएको छ। तर त्यो केवल आंशिक र अस्थायी पूर्ति थियो। शान्तिको राज्यमा हुने ठुलो पुनर्स्थापनको एउटा छाया मात्र थियो। र हामीले अब अगाडि पढ्ने भजन सङ्ग्रह 15ले त्यस धन्य समयमा बस्नेहरूको चरित्र पनि वर्णन गर्छ, जो निष्कपट रूपमा हिँड्छन् र परमेश्वरको धार्मिकता खोज्छन्। तर आज हामीले पढेको भजन सङ्ग्रह 14:7 सुन्दर समापनमा हामी ध्यान दियौँ। यहाँ दाउदले याकूबको आनन्द र इसरायलको हर्षोल्लासको कुरा गर्छन्। यी दुई नामहरू याकूब र इसरायल रूपान्तरणको कथा सुनाउँछन्। याकूब, जसको अर्थ चट्टानलाई समात्ने या साँप्रोलाई समात्ने हो, हामीलाई कुल पिताको कमजोरी, तिनको सङ्घर्ष र तैपनि परमेश्वरको आशिषको गहिरो चाहनाको सम्झना गराउँछन्। परमेश्वरले आफूलाई याकूबको परमेश्वर भन्नुहुन्छ, विशेष गरी जब उहाँ आफ्ना प्रजाहरूलाई मिश्रको दासत्वबाट मुक्त गरेर ल्याउनुहुन्छ। यो नामले मानवीय कमजोरीलाई स्वीकार गर्छ, तर परमेश्वरको कृपालाई पनि देखाउँछ। इसरायल, जसको अर्थ परमेश्वरको राजकुमार हो, याकूबले परमेश्वरसँग लडाईँ गरेपछि र आशिष मागेपछि प्राप्त गरेको नाम हो। यो सम्मानको नाम हो जसले परमेश्वरको नजरमा खोज्नेहरूको मूल्य देखाउँछ। जब याकूब आनन्दित हुन्छ र इसरायल हर्षित हुन्छ, हामी एउटा यस्तो जनलाई देख्छौँ जो जान्दछन् कि तिनीहरू अयोग्य छन्, केवल कृपाले उद्धार पाएका छन्।
तर परमेश्वरको नजरमा राजकीय स्थानमा उभ्याइएका छन्। यो धार्मिकहरूको आशा हो। तिनीहरूको आफ्नै बलमा होइन, तर सियोनबाट आउने उद्धारकर्तामा, जसले कमजोर र भट्किएका जनलाई याजकहरूको राज्यमा परिवर्तन गर्नुहुन्छ, आशिषित र उद्धार गरिएको। आज हामी यो वचनमा अध्ययन गर्दा दाउद जस्तै परमेश्वरको उद्धारको लागि हामी पुकारौँ, यो विश्वास गर्दै कि उद्धारकर्ता आइसक्नु भएको छ र अब आफ्नो मण्डलीलाई लिन फेरि आउनुहुनेछ। हामी त्यस कृपामा विश्राम गरौँ जसले याकुबहरूलाई इस्राएल बनाउनुहुन्छ, पापीहरूलाई सन्त बनाउनुहुन्छ उहाँको प्रेमको शक्तिद्वारा। प्रिय श्रोताहरू, साँच्ची नै म प्रार्थना गर्दछु तपाईँहरूले प्रार्थना साथ यस वचनलाई फेरि सुन्नुभएको होस् र प्रार्थना साथ यसको अर्थहरूलाई तपाईँ अझै परमेश्वरको उपस्थितिमा बसेर खोज्नु भएको होस्। जब यहाँ पढ्छौँ याकुब र इस्राएल, परमेश्वर याकुबको परमेश्वर हुनुहुन्छ र उहाँ इस्राएलको प्रजाको परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँको र मेरो परमेश्वर हुनुहुन्छ। हामी अयोग्य छौँ, उहाँको उद्धार हामीले सित्तैमा पाएका हौँ, तर जुन उद्धार हामीलाई दिनको लागि जुन बलिदान उहाँले चुकाउनु भयो, जुन किमत उहाँले तिर्नुभयो, त्यो व्यर्थमा जान नदिनुहोस्। यो अन्त्यका दिनहरूमा जब हाम्रो प्रभु आफ्नो मण्डलीलाई लिन आउँदै हुनुहुन्छ, हामी आफ्नो तयारीलाई हामी पुरा गरौँ। प्रभुको आशिष तपाईँहरूको जीवनमा रहेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, धन्यवाद गर्दछौँ तपाईँको यस वचनको लागि। प्रभु, साँच्ची नै यी दिनहरूमा हाम्रा कमजोरीहरूमाथि जय पाउँदै तपाईँमा भरोसा गर्न, तपाईँ जुन याकुबको परमेश्वर हुनुहुन्छ, तपाईँ जो इस्राएलको परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो पनि परमेश्वर हुनुहुन्छ। प्रभु, यो आवाज सुन्ने प्रत्येकलाई, यो प्रार्थना मसँग जोडिएका प्रत्येकलाई प्रभु तपाईँले प्रभु यी दिनहरूमा तपाईँमा अझै बलियो बनाउनु भएको होस्। सबै कुरा तपाईँकै हातमा राख्दै प्रार्थनाले येशूको नाममा माग्छौँ, आमेन। आज यस अध्ययनमा हामीसँग जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। धार्मिकहरूको आशालाई हामी समाति राखौँ, परमेश्वरका सबै प्रतिज्ञाहरू पुरा हुने दिनको प्रतीक्षामा। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु तपाईँलाई फेरि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।